नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइन्समा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गर्ने यो कार्यक्रम तपाईँ साताको प्रत्येक दिन ठिकै यसै समयमा सुन्दै आउनु भएको छ। कार्यक्रममा आज हामी राष्ट्र बैंकका डेपुटी गर्भनर चिन्तामणी शिवाकोटीसँग मुलुकको समग्र वित्तीय अवस्था, सामाजिक सुरक्षा कोषमा जान बैंक तथा वित्तीय क्षेत्रको आनाकानी, खास गरी सहुलियत कर्जा कसरी पाउन सकिन्छ भन्ने विषयमा केन्द्रित भएर छलफल गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा सोध्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5541906, टेलिफोन नम्बर पुनः एकपटक 5541906 मा आफ्नो प्रश्न राख्न सक्नुहुन्छ। कार्यक्रमका दौरानमा उठिसकेका प्रश्नलाई कृपया नटिपाउनुहोला। बैंक तथा वित्तीय संस्थाले सामाजिक सुरक्षा कोषमा तत्काल नजाने अडान लिएका छन्। नियामक निकाय राष्ट्र बैंकले कोषमा दर्ता हुन बारम्बार ताकेता गरिरहेका बेला वित्तीय संस्थाहरू भने जान आनाकानी गरिरहेका छन्। सरकारले बजेट मार्फत विभिन्न क्षेत्रमा सहुलियत कर्जाको व्यवस्था गरे पनि प्रभावकारी कार्यान्वयन हुन सकिरहेको छैन। सरकारले बजेट मार्फत घोषणा गरेको सहुलियत सर्वसाधारणले सहज रूपमा कसरी प्राप्त गर्न सक्छन्? बैंक तथा वित्तीय क्षेत्रमा पछिल्लो समय बढेको सुरक्षा चुनौतीलाई केन्द्रीय बैंकले कसरी लिएको छ? कार्यक्रममा आज हामी यिनै विषयमा केन्द्रित हुनेछौँ। कुराकानीका लागि आजका अतिथि राष्ट्र बैंकका डेपुटी गर्भनर चिन्तामणी शिवाकोटी अहिले हाम्रो स्टुडियोमा आउनुभएको छ। शिवाकोटीज्यू
हजुर, नमस्कार।
नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा। तपाईँहरूले बारम्बार ताकेता गर्दा पनि सामाजिक सुरक्षा कोषमा बैंक तथा वित्तीय क्षेत्रहरू जान मानिरहेका छैनन्, किन हो खास?
अब अनिलजी, सबभन्दा पहिला त सामाजिक सुरक्षा कोष अब भर्खरै लागू भएको कार्यक्रम भयो। यो कार्यक्रम का फाइदा बेफाइदाहरूको बारेमा अहिले बजारमा विभिन्न किसिमका चर्चा परिचर्चाहरू चाहिँ चलिरहेका छन्। कतिपय अवस्थामा बुझेर नबुझेर पनि यसलाई प्रोपोगन्डाको रूपमा लिने गरिएको छ र सामाजिक सुरक्षा कोषले चाहिँ खाइपाएको चाहिँ हाम्रो चाहिँ सुविधाको सुनिश्चितता गर्दैन, खाइपाएको सुविधा घट्छ, दोहोरो कर लाग्छ, हामीलाई फाइदा हुँदैन, यसमा जानु हुँदैन भन्ने किसिमका चाहिँ समाचारहरू चाहिँ आउने गरेका देखिएको छ। अब यसमा के छ भने चाहिँ एकातिर कतिपय कुरा चाहिँ बुझाइको कमी कमजोरी पनि छ। नयाँ भएकोले गर्दाखेरि यो सबैलाई, सबै सरोकारवालाहरूलाई सही रूपमा बुझाउन चाहिँ अलिकति समय लाग्ने जस्तो देखिएको भएर पनि हो भने, दोस्रो कुरो चाहिँ कतिपय चाहिँ नि बुझेर पनि यसलाई चाहिँ नि अलिकति प्रोपोगन्डाको रूपमा लिएर आउने र विरोधको लागि विरोध गर्ने जस्ता कुराहरू पनि भइरहेका छन्।
हजुर
खासमा भन्ने हो तपाईँको भनेदेखि खाइपाएको सुविधाको सुनिश्चितता चाहिँ छ। यसमा चाहिँ नि खाइपाएको सुविधा घट्ने भन्ने कुरो हुँदैन, किनभने श्रम ऐनको दफा 3 मा उल्लेख भएका त्यसका व्यवस्थाहरूलाई हेर्दाखेरि के छ भन्दाखेरि यस ऐनका व्यवस्थाहरू न्यूनतम मापदण्डको रूपमा रहने भन्ने कुरा छ।
हजुर।
अब त्यो न्यूनतम मापदण्डको रूपमा रहिसकेपछि अरू ऐन आएर तपाईँको चाहिँ नि यो चाहिँ खाइपाएको सबै प्रकारका सुविधाहरू चाहिँ घटाउने भन्ने कुरो हुँदैन। के भने यस ऐनको दफा 3 मा उल्लेख भए बमोजिमका व्यवस्थाहरू न्यूनतम मापदण्डको रूपमा रहन्छन्, होइन? र सबै प्रकारका सुविधाहरू
तर त्यो उल्लेखित व्यवस्थाहरू, हजुर शिवाकोटीज्यू, ती उल्लेखित व्यवस्थाहरू अघिल्लो वर्ष तपाईँले ल्याउँदा सरकारवाला निकायहरू सबै, राष्ट्र बैंक भयो, सरकार भयो, वित्तीय क्षेत्र, निजी क्षेत्र सबै मिलेर सामूहिक चाहिँ स्वीकृतिमै ल्याइएको हो त्यो सामाजिक सुरक्षा कोषको अवधारणा। तर अहिले आएर हामी आउन सक्दैनौँ भन्नु चाहिँ अलिकति अर्कैलाई जस्तो भएन? तपाईँहरू त नियामक निकाय हुनुहुन्छ।
होइन। यसो ल्याएको भनेको सरकारले हो, सरकारी चाहिँ संयन्त्रले चाहिँ नि यो सबै चाहिँ व्यवस्थापन गरेको हो। अब चाहिँ ब्याङ्कहरू, निजी क्षेत्रका ब्याङ्कहरूसँग चाहिँ यो कार्यक्रम तर उहाँहरूले पनि सार्वजनिक रूपमै सहमति जना पनि हो।
पुगेको त
हजुर हजुर, त्यो हो। तर त्यति बेलाका कुराहरूमा चाहिँ कति हुन सक्छन् भन्ने चाहिँ नि अब त्यो सबै सरकारवाला डेप्थ लेभलमा त हामी पुगिसकेका थिएनौँ नि त। त्यसका केही प्रतिनिधिहरूले भनेका थियो होला। अब यसलाई कार्यान्वयन गर्ने क्रममा तल तलबाट चाहिँ अब कर्मचारीका विभिन्न किसिमका गुनासाहरू आयो होला। तर एउटा कुरो के हो भने खाइपाएको सुविधा घट्छ भन्ने जुन कुराहरूको भ्रामक हो, यो कुरो चाहिँ त्यस्तो होइन। खाइपाएको कुनै पनि सुविधा घट्दैन। यसले के भनेको छ भने ऐन जारी हुँदैकै बखत प्रचलित कानुन वा सामूहिक सम्झौताद्वारा ऐनमा उल्लेख गरिए भन्दा बढी सुविधा प्राप्त गरिरहेका श्रमिकहरूको सेवा शर्त र सुविधामा यस ऐनमा उल्लेखित कुनै पनि कुराले प्रतिकूल असर पार्ने छैन भन्ने कुरो त्यहाँ स्पष्ट रूपमा लेखिएको छ। त्यसकारण कुनै ऐनमा अरू बढी थप सुविधाहरू दिइरहेको अवस्था छ भने यस ऐनले प्रतिकूल प्रभाव पार्दैन भन्ने कुरो त्यहाँ हुँदाहुँदै यो कुरो उहाँहरूले नबुझिरहेको हो।
यही कुरा तपाईँले वित्तीय, हजुर, उहाँलाई
अनि त्यहाँबाट यो यस्तो हुन्छ अरे भनेर एउटाले चाहिँ भनिदियो, त्यसमा चाहिँ एउटा हल्लाको भरमा होइन गरिरहेका त छौँ नि, अहिले गरिरहेका छौँ।
अनि बालुवाटार बोलाएर तपाईँले छलफल गरे हुँदैन उहाँहरूलाई?
यसको चाहिँ नि अब अहिले चाहिँ केही ब्याङ्क वित्तीय संस्थाहरू अब चाहिँ नि सामाजिक सुरक्षा कोषमा दर्ता भइसकेको अवस्था पनि छ र चाहिँ नि यसरी चाहिँ बढ्दै गइरहेको छ। र केही कुराहरू चाहिँ के छ भने यो व्यवस्थै नयाँ लागू भएको र भर्खर आएको कारणले गर्दा केही कुराहरू यसमा सम्बोधन गर्नुपर्ने पनि छ। जस्तो कि दोहोरो कर लाग्छ, अहिले पनि कर तिरेर चाहिँ नि पैसा त्यहाँ जान्छ, पछि लिने बेला अनि कर तिरेर लिनुपर्छ भन्ने कुराहरू जुन छन् नि, त्यो दोहोरो करहरूको सम्बन्धमा चाहिँ हामीले त्यसलाई चाहिँ नि एड्रेस गर्नको लागि, सम्बोधन गर्नको लागि चाहिँ नि निर्णय गरेर हामीले चाहिँ नि तपाईँको चाहिँ मन्त्री परिषदमा पठाइसकेको अवस्था छ। त्यो चाहिँ नि सम्बोधन हुन सक्छ भोलिका दिनमा। त्यसलाई चाहिँ नि अब यो सामाजिक सुरक्षा कोषमा भएका कतिपय प्रावधानहरू नयाँ भएकोले गर्दा भोलिका दिनमा यसलाई हामीले चाहिँ नि संशोधन गर्दै चाहिँ नि जान पनि सकिन्छ कतिपय कुराहरू चाहिँ।
तपाईँहरूले अब यो सुरक्षा, सामाजिक सुरक्षा कोषको हजुर यो अवधारणा नै सामाजिक सुरक्षा कोषको अवधारणा नै परिवर्तन उहाँहरू चाहिँ निजी क्षेत्र, ब्याङ्क तथा वित्तीय क्षेत्रको चाहिँ उहाँ अनुकूल हुने गरी चाहिँ परिवर्तन गर्नुहुन्छ अथवा अहिलेकै अवधारणामा आउनुपर्छ भनेर तपाईँहरूले फेरि अब प्रयास गर्नुहुन्छ, के हुन्छ?
होइन, सामान्यतया यो अहिलेकै अवधारणामा आउने हो। त्यसमा भएका कतिपय कुराहरू यदि चाहिँ नि समस्या छन् भने ती समस्या भएका चाहिँ नि दफाहरूलाई, ती बुँदाहरूलाई चाहिँ संशोधन पनि गर्नुपर्छ। किनभने यो एकचोटि ल्याइसकेपछि एकदम रिजिड हुने भन्ने कुरो हुँदैन।
अहिलेको परिदृश्यमा चाहिँ के हुन्छ? अहिलेको परिदृश्यमा चाहिँ के हुन्छ?
हजुर, होइन, अहिलेको परिदृश्यमा त उहाँहरूले क्रमशः बुझ्दै जानुहुन्छ र उहाँहरू चाहिँ क्रमशः आउनुहुन्छ। किनभने यो अब यसमा चाहिँ उहाँहरूले एउटा उठाइरहेको कुरो भने म 50 वर्षमा रिटायर होला, 55 वर्षमा रिटायर होला, 57 वर्षमा रिटायर होला, मैले चाहिँ नि पेन्सन पाउन चाहिँ 60 वर्ष कुर्नुपर्ने भन्ने जस्तो कुराहरू चाहिँ छन् होइन। तर त्यो कुरामा चाहिँ नि त्यो जस्टिस चाहिँ होइन। किनभने राज्यले के गर्न खोजेको भने 60 वर्षपछि सारा मान्छेहरू बुढा हुन्छन् नि, वृद्धावस्थामा अब अहिले त चाहिँ छोराछोरीहरू सबै चाहिँ अब थोरै छोराछोरी हुने, त्यो छोराछोरी पनि देश विदेश जाने, कहाँ कहाँ जाने, वृद्धावस्थामा उनीहरूको सहारा हुँदैन नि। त्यो भएको कारणले 60 वर्षपछिको चाहिँ एउटा पेन्सनको व्यवस्था भयो भने त्यसलाई चाहिँ नि भोलि गएर राज्यलाई व्यवस्थापन गर्न सजिलो हुन्छ भन्ने हिसाबले ल्याएको।
तपाईँहरूले के गर्नुहुन्छ? लामो समय भइसक्यो,
र संसारमै तपाईँको संसारमै अधिकांश मुलुकहरूमा 60 वर्षभन्दा पछि नै पेन्सन पाउने गरी सामाजिक सुरक्षा योजनाहरू चाहिँ लागू भएको देखेर लागू गरेको
जस्तो तपाईँहरूले यो सामाजिक सुरक्षा कोषलाई अब बारम्बार ताकेता पनि गरिरहनु भएको छ, तर परिणाम आइरहेको छैन। अब कि त तपाईँहरूलाई अब यो सामाजिक सुरक्षा कोषको अवधारणा नै परिवर्तन गर्नु पर्यो कि भने बाध्यकारी रूपमै ल्याउनु पर्यो बैंक तथा वित्तीय संस्थालाई, के गर्नुहुन्छ अब?
होइन। यस्तो अनिलजी, कुनै पनि व्यवस्था लागू गर्दाखेरि झाडझुड आजको भोलि सबै भइहाल्ने कुरो भएन। अहिले 1,37,000 चाहिँ मानिसहरू चाहिँ रजिस्ट्रेसन भइसकेको अवस्था छ होइन।
हजुर।
8,000 भन्दा बढी चाहिँ नि तपाईँको चाहिँ निकायहरू चाहिँ रजिस्ट्रेसन भइसकेको अवस्था छ। क्रमशः यसले गति दिँदै गइरहेको छ नि त। अहिले तपाईँको चाहिँ नि अब
तर वित्तीय क्षेत्रहरू चाहिँ आउन मानिरहेको छैनन्, उहाँहरूको हकमा चाहिँ के हुन्छ भन्ने हो मेरो प्रश्न।
होइन, उहाँहरू पनि केही त आइसक्नुभयो होइन। अहिले चाहिँ तपाईँको चाहिँ 5वटा कमर्सियल ब्याङ्क, चाहिँ 8वटा विकास ब्याङ्क लगायत केही वित्तीय संस्थाहरू चाहिँ नि रजिस्ट्रेसन भइसक्नु भएको अवस्थाहरू छ र यो क्रम अब बढ्छ। भर्खरै राष्ट्र ब्याङ्कले पनि यसलाई त अनिवार्य रूपमा चाहिँ नि सामाजिक सुरक्षामा जानुपर्छ भनेर चाहिँ नि सर्कुलर गरेको छ। हामीले चाहिँ नि आज मात्रै चाहिँ आज शनिबार भयो, भोलि आइतबार मात्रै हामीले चाहिँ ब्याङ्क वित्तीय संस्थाका प्रमुखहरूसँग, सिइओहरूसँग अन्तर्क्रिया गर्दैछौँ र यो विषय पनि त्यहाँ चाहिँ हामीले चाहिँ यसलाई उठाउने भएका छौँ र उहाँहरूका के के कुराहरू चाहिँ उहाँहरूलाई चाहिँ अप्ठ्यारो भएका कुराहरू हुन्, ती कुराहरूलाई हामीले सुन्छौँ। सुनेर ती कुराहरूलाई समाधान गर्नको लागि हामीले चाहिँ सम्बन्धित निकायमा चाहिँ अगाडि लिएर जान्छौँ त्यसलाई समाधान गर्न।
त्यो उहाँहरू आउनु भएन भने कारवाहीको प्रक्रिया यस्तो केही छ? छैन होला।
अहिले त त्यस्तो तोकिएको छैन, तर चाहिँ त्यो नआउने भन्ने कुरा हुँदैन। राज्यको एउटा ऐन कानुन भइसकेपछि त्यो ऐन कानुनको चाहिँ दायरामा त त्यो पनि बस्नै पर्छ नि।
आउनुभयो। अर्को विषयतिर अब जस्तो यो सहुलियत कर्जा भनेर बजेट मार्फत सरकारले ल्याउने बजेटको कार्यान्वयन गर्ने महत्त्वपूर्ण निकाय राष्ट्र बैंक, तर सर्वसाधारण सधैँ सरकारले बजेट मार्फत यो सहुलियत कर्जा लगायत विभिन्न महत्त्वाकांक्षी घोषणा गर्छ, तर कार्यान्वयन गर्ने निकायहरू चाहिँ अलिकति कार्यान्वयन हुन नसक्ने जस्ता कुराहरू आइरहेका हुन्छन्। यो सहुलियत कर्जामा चाहिँ किन सधैँ अलमल हुन्छ विभिन्न क्षेत्रमा?
होइन, अब सहुलियत कर्जा पनि त्यही हो। अब चाहिँ सुरुका दिनमा लागू गर्दाखेरि यसमा पनि कतिपय कुराहरू एड्रेस भएनन्, कार्यान्वयनमा गइसकेपछि यो भएन त्यो भएन भन्ने कुराहरू आए, त्यसलाई हामीले सच्याउँदै सुधार गर्दै गइरहेको अवस्थाहरू हो एउटा कुरो। दोस्रो कुरो चाहिँ ब्याङ्क वित्तीय संस्था अब चाहिँ हामी त चाहिँ मुनाफा कमाउन स्थापना भएकामा हाम्रो उद्देश्य नै त्यही हो। त्यसले गर्दाखेरि हामी तपाईँहरूले चाहिँ भनेअनुसार यो सहुलियत कर्जामा चाहिँ इच्छुक छैनौँ भन्ने कुरा सुरुका दिनहरूमा उहाँहरूको थियो होइन। त्यो कारणले पनि उहाँहरू चाहिँ नि अलिकति पछि हट्नु भएको कुराहरू भयो। अब तेस्रो कुरो चाहिँ अब यसमा अलिकति अप्ठ्यारो कुरो के छ भनेदेखि ब्याजदर चाहिँ हामीले के गरेका छौँ भने जनताहरूलाई मर्का नपरोस्, अलिकति सहुलियत होस् भनेर यो सहुलियत कर्जा हो र ब्याजदर चाहिँ कम गर्नको लागि हामीले बेस रेटमा 2% थप्ने भनेर भन्यौँ। तर अब के भइदियो त भन्दाखेरि बेस रेट चाहिँ फरक फरक ब्याङ्कहरूको धेरै फरक छ। अब कुनै ब्याङ्कको कम, वाणिज्य ब्याङ्कको चाहिँ नि 6-6.5% बेस रेट हुँदाखेरि अब केही ब्याङ्कहरूको 10-11% पनि बेस रेट छ। अब 10-11% बेस रेट भएका ब्याङ्कहरूमा 2% मार्जिन हामीले चाहिँ थप्न पाउने भनेको हुनाले अब 2% थप्दाखेरि चाहिँ 12-13% चाहिँ ब्याजदर हुने भयो। अब 12-13% ब्याजदर भइसकेपछि मान्छेहरू चाहिँ त्यहाँ जानुभन्दा वाणिज्य ब्याङ्कहरू जहाँ चाहिँ थोरै ब्याज छ, बेस रेट 6 6.5 भएकोमा त 8 8.5%मा पाउने भयो भनेपछि त्यो त्यही ब्याङ्कमा मात्रै कम बेस रेट भएको ब्याङ्कमा मात्रै चाहिँ नि एकदम ब्याङ्कहरूको चाहिँ नि के हुँदै क्यु लाग्ने भयो। अनि त्यो ब्याङ्कले मात्रै सबै चाहिँ नि क्याटर गर्न नसक्ने भयो नि त सुविधा। त्यो चाहिँ नि कारणले गर्दाखेरि के भयो भन्दाखेरि ती ब्याङ्कहरूले पनि अब के गरे भने त्यसको चाहिँ अब प्लानिङ गर्नुपर्ने भयो, त्यहाँ पनि कर्मचारीको व्यवस्थापन गर्नुपर्ने भयो, त्यसलाई चाहिँ अब टाइमली चाहिँ फाइल चाहिँ सेङ्सन गरिसक्नुपर्ने कुराहरू भयो। अनि यसले चाहिँ फेरि अब जिल्ला स्तरबाट प्रदेश स्तरबाट नगरेर केन्द्रीय स्तरबाट गरिरहेको अवस्थाहरू पनि भयो।
शिवाकोटीजी, जस्तो तपाईँले त्यो ब्याङ्किङ यो प्राविधिक विषयहरू भन्दा पनि जस्तो सरकारले जुन चाहिँ जनताको लागि जुन सेवाहरू उपलब्ध गराउन बजेटमा जे घोषणा गर्यो ती सहज रूपमा किन पाउन सकेन भने जस्तो ब्याङ्कहरू वित्तीय संस्था लाग्दै आएको आरोप चाहिँ के हो भने जस्तो तपाईँ विलासिताका सामान किन्दाखेरि, गाडी किन्दाखेरि, घर बनाउँदाखेरि चाहिँ रातो कार्पेट बिछ्याएर चाहिँ welcome गर्ने, स्वागत गर्ने उपभोक्तालाई, तर म केही कृषिमा लगानी गर्छु, उत्पादनमूलक क्षेत्रमा लगानी गर्छु भन्दाखेरि चाहिँ टाढैबाट बाई बाई गर्ने स्थिति यो छ नेपालको वित्तीय क्षेत्रमा।
हजुर, यो कस्तो पनि छ भने चाहिँ नि जस्तो अब चाहिँ नि शिक्षित बेरोजगार कर्जा दिने सर्टिफिकेटको धितो भनेर चाहिँ सर्टिफिकेट एउटा बोकेर आएर चाहिँ ब्याङ्कको काउन्टरमा यो सर्टिफिकेट आएर मलाई पैसा दिनु त भनेर मान्छेहरू आउँछन्। त्यसरी चाहिँ नि कर्जा ब्याङ्कले दिन सक्दैन, किनभने चाहिँ नि अब उहाँहरूको पनि एउटा बुझाइ चाहिँ के हुनु पर्यो भने सबभन्दा पहिला त के गर्ने हो, बिजनेस प्लान चाहियो, बिजनेस प्लान चाहियो।
कसरी चाहिँ पाइन्छ त सेवा?
उहाँले चाहिँ नि अब चाहिँ नि व्यावसायिक योजना नै नल्याइकन के काम गर्ने, कहाँबाट र मेटेरियल ल्याउने, के उत्पादन गर्ने, कसरी बिक्री वितरण गर्ने, कसरी मार्केटिङ गर्ने, पहिलो वर्ष उहाँको चाहिँ नि नाफा नोक्सान के हुने, दोस्रो वर्ष के हुने, तेस्रो वर्ष के हुने, होइन पाँचौँ वर्षसम्म के हुने, यस्तो किसिमको एउटा बिजनेस प्लान बनाउनु पर्ने हुन्छ। त्यो बिजनेस प्लान बनाउन पनि हाम्रा चाहिँ नि गाउँका दाजुभाइ दिदीबहिनीहरूको नो how छैन, त्यो कारणले पनि अलिकति समस्या भएको हो। यो चाहिँ सजिलै दिइहालिन्छ भनेर। अनि कतिपयले चाहिँ यो चाहिँ सरकारले दिने चाहिँ कर्जा हो, यो तिर्नै पर्दैन, ए कति सजिलो छ फ्याट्टै पाइन्छ भन्ने हिसाबले उहाँहरू आएर मागिरहेको स्थितिहरू छ। त्यो स्थितिहरू छैन। ब्याङ्कले यसलाई व्यवस्थित तरिकाले अनुगमन गर्ने र यो कर्जा दुरुपयोग हुन नदिने तरिकाले यो कर्जालाई लागू गर्न चाहिँ कमर कसेको अवस्था हो। त्यसले गर्दाखेरि यो कुरो बुझाइमा एउटा एकातिर कमी कमजोरी हो, अर्कोतिर ब्याङ्कहरूले पनि अलिक उदासीन भएकै हुन्। त्यो भएको कारणले गर्दा अहिले हामीले ब्याङ्कलाई यसलाई चाहिँ अत्यन्त रूपमा अनिवार्य गर्नुपर्ने, तपाईँले चाहिँ यसलाई अनिवार्य गर्नु भएन भने हामीले चाहिँ तपाईँहरूलाई फाइनेन्सियल पेनाल्टी गर्नुपर्ने हुन्छ है भोलि भनेर पनि अहिले हामीले भनिरहेको स्थिति हो। त्यति मात्रै भएर पनि नभएर हामीले लगत्तै अस्ति भर्खरै एउटा चाहिँ के चाहिँ पनि निर्णय गरेका छौँ र सर्कुलर गरिसकेका छौँ भने कमर्सियल ब्याङ्कले 77 आषाढ मसान्तभित्रमा 500वटा कर्जा एटलिस्ट कृषि कर्जा बाहेक, अहिले धेरै कर्जा कृषिमा गयो, अरूमा गएन। अब यो सहुलियत कर्जामा तपाईँको कृषि बाहेक विदेशबाट फर्केर आउने नागरिकहरूलाई दिनुपर्ने कर्जाको कुराहरू छ, दलितहरूलाई दिने कर्जाको कुराहरू छ, महिला उद्यमशीलहरूलाई दिने कर्जाको कुराहरू छ, उच्च शिक्षा अध्ययन गर्न जान्नेलाई कर्जा दिनुपर्ने कुराहरू छ, शिक्षित बेरोजगार कर्जा दिनुपर्ने कुराहरू छ, होइन। अनि आवासीय भवन निर्माणको लागि भूकम्प पीडितहरूलाई दिने चाहिँ नि कर्जाहरू छ। यस्ता कर्जाहरूमध्ये कृषि कर्जा बाहेकका कर्जाहरू वाणिज्य ब्याङ्कहरूले कम्तीमा 500वटा यो आषाढ मसान्तभित्रमा कमिङ आषाढ मसान्तभित्रमा लगानी गरेकै हुनुपर्छ।
हजुर,
विकास ब्याङ्कले 200वटा कर्जा लगानी गरेकै हुनुपर्छ। त्यस्तै गरेर तपाईँको चाहिँ नि वित्त कम्पनीहरूले 100वटा कर्जा लगानी गरेकै हुनुपर्छ भनेर हामीले अहिले टार्गेट पनि दिएका छौँ। अब यो त के हो भने नयाँ योजना आएको हो, एकैचोटि नयाँ योजना आउने बित्तिकै हर्रै झ्यापझुप्पै चाहिँ नि यो चाहिँ नि सफल भइहाल्छ, भए जति सबै मानिसहरूले पाउँछन् भन्ने कुरो होइन कि अब जो मानिसहरूले लिएर जुन चाहिँ नि अहिले चाहिँ नि कारोबार अगाडि बढाएका छन्, त्यो कारोबार अगाडि बढाएका मानिसहरूको चाहिँ नि अवस्था हेरेर उहाँहरूले चाहिँ नि नाफा गरेको, उहाँहरूले चाहिँ नि आर्थिक स्थितिलाई सुधार गरेको, जीवनस्तरलाई सुधार गरेको, उहाँहरूले रोजगारी को चाहिँ अवसरहरू सिर्जना गरेको, त्यो स्थिति हेरेर उहाँहरूको आयस्तर हेरेर अरूलाई पनि यसको देखासेखी हुन्छ र अरू पनि यसमा चाहिँ नि आउँछन्।
अझै सर्वसाधारणले बुझ्ने गरेर भनिदिनु होला, जस्तो यी सरकारले बजेट मार्फत जुन जुन सहुलियत कर्जाहरू घोषणा गर्यो, जस्तो सहज रूपमा तपाईँले पनि भन्नुभयो एउटा योजना त ल्याउनु पऱ्यो कमसेकम भनेर, यदि त्यो योजना जस्तो सहजकर्ताको भूमिका कसले खेलिदिने हो? सरकारले बजेट ल्यायो त त्यो कार्यान्वयन निकाय तपाईँ गर्ने निकाय तपाईँहरू पनि हो। सर्वसाधारणले त्यो सहुलियत कर्जा चाहिँ कसरी पाउँछ, नपायो भने चाहिँ उजुरी गर्ने अथवा गुनासो गर्ने निकाय चाहिँ कहाँ हो?
हामी कार्यान्वयन भन्दा पनि अब अनुगमन गर्ने निकाय हो। अब हामीले चाहिँ हामी यदि चाहिँ त्यो पाएन भने चाहिँ गुनासो गर्नको लागि हरेक ब्याङ्कहरूमा गुनासो संयन्त्र खोलेर काम गर्नुहोस् भनेर हामीले निर्देशन गरेका छौँ र राष्ट्र ब्याङ्कमा पनि गुनासो संयन्त्र खोलिएको छ र राष्ट्र ब्याङ्कमा उहाँहरूले चाहिँ नि अनुरोध गर्न सक्नुहुन्छ। अनि यसरी परेका चाहिँ नि फाइलहरूलाई हुने नहुनेको चाहिँ नि यकिन चाहिँ नि तपाईँले चाहिँ नि 3 हप्ताभित्रमा गरिसक्नुपर्छ भन्ने कुरा पनि हामीले चाहिँ नि सर्कुलेसन गरिसकेका छौँ। र यसमा हामीले बुझ्नुपर्ने कुरा के हो भने अहिलेसम्म धेरै मानिसहरूले बुझ्नु भएकै छैन। कृषि कर्जा लगायतका यी चाहिँ नि कर्जाहरू पहिलो नम्बर त सहुलियत दरमा पाइन्छ, बेस रेटमा 2% भन्दा बढी थपेर चाहिँ नि कर्जा लिँदैन ब्याङ्कले। नम्बर 2, त्यो कर्जाको पनि 5% सरकारले तिर्दिन्छ। उहाँले चाहिँ नि जस्तो वाणिज्य ब्याङ्कबाट उहाँले कर्जा लिनुभयो, 6.5% को त्यसको बेस रेट छ, 2% थपेर 8.5% चाहिँ ब्याज दर लियो भने त्यो ब्याज दरको 5% सरकारले तिर्दिन्छ, खालि 3.5% मात्रै त्यो सम्बन्धित व्यक्तिले तिरे पुग्यो। नम्बर एक।
तर योजना चाहियो।
नम्बर 2, अब त्यसमा पनि तपाईँको चाहिँ ब्याजमा पनि अर्को कुरो के छ भनेदेखि यदि महिला उद्यमशील कर्जा लिएको हो भने यसको सीमा पनि 15 लाख छ, अरूभन्दा बढी चाहिँ यसको चाहिँ सीमा छ 15 लाखसम्म। अब त्यो 15 लाखसम्मको कर्जा लिएको महिलाहरूले लिएको हो भने चाहिँ त्यो महिलाकै नाउँमा भएको चाहिँ व्यवसाय छ भने र महिलाले गर्छिन् भने त्यसमा 6% दिन्छ सरकारले, त्यो अवस्थामा 2.5% मात्रै ब्याज तिरे पुग्यो नि त। भनेपछि त्यो चाहिँ नि त्यो पनि चाहिँ नि पाटो भयो। यो कुरो चाहिँ जनताहरूले बुझिरहनु भएको छैन। नम्बर एक, नम्बर एउटा ब्याजको कुरो। दोस्रो कुरो, यो व्यवसायहरू गर्दाखेरि तपाईँको चाहिँ नि बिमा गर्नुपर्छ, सुरक्षण गरिएको छ, यसलाई कर्जा सुरक्षण कोषमा चाहिँ यसलाई सुरक्षण गरिएको छ। सुरक्षण गरेको दस्तुर चाहिँ तिर्नुपर्ने हुन्छ, त्यो दस्तुरको 75% सरकारले तिर्दिन्छ, 25% मात्र चाहिँ ब्याङ्कले तिर्दिन्छ। अब जसले ऋण लिन्छ ऋणीले यो कुनै सुरक्षण दस्तुर तिर्नु पर्दैन, तर उहाँ अलरेडी सुरक्षित चाहिँ हुनुभएको छ। दोस्रो कुरो चाहिँ यो कुरो बुझ्नु पर्यो। तेस्रो कुरो चाहिँ के हो भने यो सरकारले सित्तैमा दिने पैसा चाहिँ होइन, यो तपाईँ केही गर्नुहोस्, उद्यमी बन्नुहोस् र तपाईँ आफ्नो आर्थिक स्तर सुधार्नुहोस् भनेर दिएको पैसा भएकोले गर्दा यो पैसा लिएर सदुपयोग गर्नुपर्छ।
हजुर हजुर।
सदुपयोग गर्नु भएन भने चाहिँ यसलाई सरकारी बाँकी सरह असुल उपर पनि गरिन्छ र यो सदुपयोग हुने सुनिश्चितताको लागि चाहिँ उहाँहरूले बिजनेस प्लान बनाउनुपर्छ र ब्याङ्कहरूले चाहिँ कर्जा दिँदाखेरि पनि किस्ता किस्ता गरेर दिन्छन्। जस्तो भनौँ न, त कसैले बाख्रा पाल्छु भन्यो भने खोर बनाऊ, खोर बनाउन दिने, खोर बनाइसक्यो पाठा किन्न दिने, अनि पाठा किनिसक्यो अब दाना किन्न दिने भन्ने यसरी स्टेप बाई स्टेप गरेर दुरुपयोग नहोस्, त्यही कामको लागि काम गरेकै हुनुपर्छ भन्ने कुरा।
जसरी पछिल्लो समयमा ब्याङ्क तथा वित्तीय संस्थाहरू बिस्तारै बढ्ने क्रम भयो, सूचना प्रविधिहरू पनि आउन थाल्यो, तर पनि जनताको वास्तविक जनताको जीवनस्तर उकास्ने सवालमा चाहिँ लागु हुन सकेन भन्ने गुनासो चाहिँ धेरै छ।
अब होइन होइन लागु हुन्छ, भइरहेको छ। अब कृषि कर्जामा त एकदम छलाङ्गै मारिसकेको अवस्थाहरू छ।
हजुर,
यसमा चाहिँ तपाईँको चाहिँ नि अहिले धेरै नै कर्जा गइसकेको छ कृषि कर्जामा होइन। अब अहिले हाम्रो 36-37 अर्बको चाहिँ नि यो चाहिँ नि आउटस्ट्यान्डिङ भइसक्यो कर्जामा। अब अझ तपाईँको कृषि कर्जामा चाहिँ 10 लाखसम्मको कर्जालाई कुनै पनि धितो चाहिएन र यी सहुलियत कर्जाका कुनै पनि कर्जा र कृषि कर्जाको हकमा 10 लाखसम्मको कर्जालाई कुनै पनि धितो चाहिएन, धितै चाहिएन। मानिसहरूले यो कुरो बुझिदिनु पर्यो, गाउँका जनताहरूले, हाम्रो दाजुभाइ दिदीबहिनीहरूले यो कुरो बुझ्नु पर्यो कि बिना धितो हामीलाई कर्जा दिइरहेको छ भन्ने कुरो एउटा बुझ्नु पर्यो। नम्बर 2 चाहिँ के छ भन्दाखेरि कृषि कर्जा त तपाईँको 10 लाखभन्दा बढीको पनि हुन्छ नि। अब 10 लाखभन्दा बढीको कृषि कर्जा लिनुहुन्छ भने उहाँहरूले धितो चाहिँ राख्नुपर्छ, तर 5 करोडसम्मको कर्जामा 5% ब्याज अनुदान त्यहाँ दिएकै छ। अब कसैले होइन म चाहिँ अलि आधुनिक कृषि गर्छु, ठुलै गर्छु, 5 करोडले पनि पुग्दैन भनेर 5 करोडभन्दा बढी कर्जा लिनुहुन्छ भने उहाँले 5 करोडभन्दा बढी कर्जा लिएको अवस्थामा चाहिँ उहाँले के गर्नुहुन्छ त भन्दाखेरि 5 करोडसम्मलाई 5% दिएर 5 र 10 करोडको बिचमा फेरि 2% उहाँलाई फेरि चाहिँ सहुलियत दिएको छ, 2% ब्याज अनुदान सरकारले दिन्छ। अब यो फेरि ब्याज अनुदानको लागि उहाँले चाहिँ नि केही समस्या छैन, उहाँ सिधै ब्याङ्कमा गएर आफ्नो कर्जा मात्रै चाहिँ तिर्नुहुन्छ, आफूले तिर्नुपर्ने पोर्सन, सरकारले तिर्ने पोर्सनको लागि ब्याङ्कले राष्ट्र ब्याङ्कसँग माग्छ, राष्ट्र ब्याङ्कले अलरेडी खातामा पैसा ल्याएर सरकारबाट ल्याएर राखिसकेको अवस्था छ, हामी मागाउने बित्तिकै उहाँहरूको पैसा चाहिँ।
जनतालाई अलिकति बुझाउन सकिया रहेनछ यो कुरा, होइन?
हजुर।
यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि केही श्रोताका प्रश्नसहित हामी थप छलफल गर्नेछौँ। अहिलेलाई भने कार्यक्रममा छोटो ब्रेक। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले राष्ट्र बैंकका डेपुटी गर्भनर चिन्तामणी शिवाकोटीसँग मुलुकको समग्र वित्तीय अवस्था, खास गरी सामाजिक सुरक्षा कोषमा जान निजी क्षेत्रको आनाकानी लगायतका विषयमा केन्द्रित भएर छलफल गरिरहेका छौँ। शिवाकोटीज्यू, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
धेरै श्रोताले प्रश्न टिपाउनु भएको छ, एकदमै संक्षिप्त जवाबको अपेक्षा गर्छु अब चाहिँ तपाईँसँग। मेरा पनि केही बाँकी नै छन्। जस्तो अब यो रेमिट्यान्स पछिल्लो समय घट्ने क्रममा छ, मुलुक त अब रेमिट्यान्सले चलेको हाम्रो देश, यसले तपाईँलाई अब केन्द्रीय ब्याङ्कलाई अथवा समग्र अर्थतन्त्रमा कतिको प्रभाव पारेछ?
पछिल्लो समयमा अब यो घट्ने बढ्ने दुइटै भइरहेकै अवस्था छ। गत असार मसान्तसम्म 16%ले बढेको रेमिट्यान्स भाद्रमा 4%ले चाहिँ तपाईँको घटेको थियो, असोजमा 5%ले घटेको थियो, घट्ने क्रम बढेको थियो भने अहिले कार्तिकमा आउँदा 2.3% मात्रै घटेको छ।
हजुर, यो चालु आर्थिक वर्षमा हजुर हजुर,
त्यसले गर्दा पछिल्लो यो महिनामा आएर चाहिँ सुधारै भएको अवस्थाहरू छ।
त्यस्तो दबाब छैन।
यद्यपि घटेकै छ तर घट्ने रेसियो चाहिँ घटना चाहिँ अलिकति भएको छ। र अलिकति घट्नुको कारण के थियो भने गत वर्ष चाहिँ अब मलेसियाको रोजगारी ठप्पै भएको अवस्था कारणले गर्दा ठुलो सङ्ख्यामा त्यहाँ मलेसिया जान्थे हाम्रा दाजुभाइहरू, त्यसले गर्दाखेरि पनि त्यो घटेको अवस्थाहरू हो भने गत वर्ष चाहिँ विनिमय दर 18-19सम्म पनि पुगेको अवस्थाहरूमा चाहिँ अलिकति बढी पैसा नेपालमा आएको र त्यति बेला चाहिँ निक्षेप पनि गत वर्ष हेर्दाखेरि ब्याङ्क वित्तीय संस्थाले 12-13%सम्ममा निक्षेप अफर गरेका थिए नि, त्यो बेला चाहिँ धेरै रेमिट्यान्स आएर निक्षेपमा लगानी भएको अवस्था थियो।
हजुर हजुर
तर अहिले त्यो अवस्थाहरू छैन, एउटा कुरो। अर्कोतिर चाहिँ तपाईँको गत वर्ष चाहिँ गल्फ कन्ट्रिजहरूको इकोनोमिक ग्रोथ चाहिँ 2%भन्दा माथि थियो, त अहिले चाहिँ 1%भन्दा तल गइरहेको आइएमएफले प्रोजेक्सन पनि गरिरहेको अवस्थाहरू भएको छ, होइन?
हजुर हजुर, तपाईँहरूलाई चाहिँ अब जस्तो अब तपाईँहरूलाई भन्दा पनि समग्र राष्ट्रलाई चाहिँ यसले यो घट्दो दरले चाहिँ के प्रभाव पारेको छ पारेको छैन अर्थतन्त्रमा?
हजुर, घट्दो दरले त तपाईँको के हुन्छ भने चाहिँ नि अब निश्चित रूपमा प्रभाव पार्छ, होइन? तपाईँको चाहिँ नि निक्षेप परिचालनमा चाहिँ समस्या हुन्छ। पर्याप्त रिमिटेन्स आएको भए बचत गर्थे, बचत गरेपछि ब्याङ्कमा लगेर राख्थे, होइन? त्यसले गर्दा ब्याङ्कको निक्षेप घट्ने भयो एकातिर, अनि त्यो निक्षेप घट्ने बित्तिकै ब्याङ्कले ऋण दिन चाहिँ कम दिन सक्ने भयो। प्राथमिकता प्राप्त क्षेत्रहरूमा जहाँ चाहिँ लगानी गर्नुपर्ने, सहुलियत कर्जाहरूमा लगानी गर्नुपर्ने त्यो कुराहरूमा चाहिँ पर्याप्त पुँजी नहुने भयो। अनि त्यस्तै गरेर मान्छेहरूले उपभोग गर्ने प्याटर्न पनि चेन्ज हुने भयो। अब उपभोग गरेर चाहिँ
यो पछिल्लो समय यो लिक्विडिटीमा चाहिँ प्रभाव पारेको छ अलिअलि,
प्रभाव त सामान्य पर्ने नै भइगयो नि, होइन? अब उपभोग पनि कम गर्न पाइयो, गरिबी निवारणका कुराहरूमा चाहिँ असर पर्ने भयो, लिभिङ स्ट्यान्डर्डका कुराहरूमा प्रभावित हुने भयो, होइन?
केही न केही परेको छ।
पोभर्टी चाहिँ नि रिडक्सनमा पनि प्रभाव पर्ने भयो।
अब तपाईँलाई म के श्रोताका प्रश्नतर्फ लिएर जान चाहेँ। धेरै श्रोताले प्रश्न टिपाउनु भएको छ। मुकुन्द प्रसाद अधिकारीले गोठाटारबाट, श्याम खतिवड़ाले सुनसरीबाट, उहाँहरूको एउटै आशयको प्रश्न छ। 5 लाख युवालाई रोजगारी सर्टिफिकेटको आधारमा ऋण दिने, विदेशबाट फर्किएकालाई ऋण दिने भनियो, तर ब्याङ्कहरू जानै मान्दैनन्, तपाईँले आउँछन् भन्नुभयो, कसरी भनेर सोध्नु भएको छ उहाँहरूले।
होइन, उहाँहरूले चाहिँ गएर चाहिँ बिजनेस प्रपोजल सहित चाहिँ निवेदन गर्ने, उहाँहरूको निवेदनमाथि सुनवाई भएन भने उहाँहरूले चाहिँ हामीमाथि उजुर पनि गर्ने र अहिले हामीले टार्गेट पनि दिएको अवस्थाहरू छ र त्यसले गर्दाखेरि ब्याङ्क वित्तीय संस्थाहरूले दिनैपर्छ। अब यो राज्यले राखेको एउटा लोक कल्याणकारी काम हो।
हजुर हजुर।
ब्याङ्क वित्तीय संस्थाहरूले लोक कल्याणकारी काममा पनि अलिकति चाहिँ ध्यान दिनु जरुरी छ। उहाँहरू मुनाफामुखी मात्रै भएर हुने अवस्था छैन।
खुसी घेवारीले सोध्नु भएको छ धापासीबाट, ब्याङ्कको सिइओको 40% कर तिर्नुपर्छ सिइओले, अब 10-15% तलब काट्दा तलबको 50% जति जान्छ, निश्चित समय काम गर्न नपाइने प्रावधान राखिएको छ, अब त्यसपछि कुनै जागिर नखाए आर्थिक रूपमा सुनिश्चित चाहिँ कसरी हुन्छ भनेर सोध्नु भएको छ उहाँले।
त्यही भएर ब्याङ्कका सिइओहरूले चाहिँ एकैचोटि धेरै पाउनुहुन्छ नि त, महिनाको चाहिँ 15-20 लाख चाहिँ उहाँहरूले तलब खानुहुन्छ। त्यस्तो तलब चाहिँ दिएर सधैँभरि उहाँहरूलाई चाहिँ नि त्यो राज्यले चाहिँ अब त्यो बेयर गर्न गाह्रो हुन्छ, होइन? त्यसले गर्दा ब्याङ्कका सिइओहरूको चाहिँ नि उहाँहरूको चाहिँ एउटा दायित्व रेस्पोन्सिबिलिटी हेरेर बहुत तलब चाहिँ नि दिएको पनि अवस्थाहरू छ। त्यसले गर्दाखेरि अब त्यही किसिमको चाहिँ नि सधैँभरि हुनुपर्छ भने त्यसबाट उहाँहरूले बचत गर्नुहुन्छ, होइन?
हजुर
अब तपाईँको चाहिँ 15 लाख छान्ने खानेले तपाईँको चाहिँ 50% चाहिँ कर तिरे पनि 7.5 लाख चाहिँ महिनाकै बचत हुन्छ।
हजुर। प्रकाश थापाले हजुर,
इन्टु 12 गर्नुहोस्, अनि त्यसपछि त्यो पैसाले चाहिँ उहाँले बचत गर्नुहुन्छ र त्यसले भविष्यमा चाहिँ उहाँलाई सुनिश्चितता हुन्छ,
प्रकाश थापाले धापाखेलबाट, युवराज चमरियाले झापाबाट, डोलराज पराजुलीले रूपन्देहीबाट सोध्नु भएको छ। पछिल्लो समय ब्याङ्किङ क्षेत्रमा असाध्यै धेरै आर्थिक अनियमितताका कुरा आइरहेको छ, राष्ट्र ब्याङ्क पनि त्यसैमा मुछिएको छ, खास किन यस्तो भएको, सुरक्षा चाहिँ किन हुन सकेन भनेर सोध्नु भएको छ।
होइन? पछिल्लो समय त्यसरी आएको भन्ने कुरो होइन। यो चाहिँ नयाँ नयाँ प्रविधिको विकास हुँदै जाँदा त्यहाँ चाहिँ फ्रडहरू चाहिँ अनियमितताहरू पनि चाहिँ सिर्जना हुँदै जान्छन्। त्यो चाहिँ संसारमै हुने कुरा हो, यहाँ मात्रै हुने होइन। हिजो पनि हुन्थे यस्ता फ्रडहरू, आज पनि भएका छन्। हामीले जतिसुकै प्रयत्न गर्दा भोलिका दिनहरूमा पनि हुन्छन्। हामीले गर्ने भनेको के हो भनेदेखि सिस्टम बसाउने हो, त्यहाँ चाहिँ नि अब चाहिँ नि सफ्टवेयरहरूमा चाहिँ अपडेट्स गर्ने हो। हामीले अहिले IT audit गर्नुहोस्, सिस्टम अडिट गर्नुहोस्, इन्फर्मेसन सेक्युरिटी अफिसर राख्नुहोस्, IT security strategy बनाएर काम गर्नुहोस्, सञ्चालकहरूको लेभलमा एउटा जोखिम व्यवस्थापन कमिटी गठन गर्नुहोस्, ब्याङ्कहरूले प्रयोग गरेका सफ्टवेयरहरू चाहिँ तपाईँको चाहिँ नि एकदम अपग्रेड गर्दै जानुहोस् भन्ने सर्कुलरहरू गरेका छौँ।
हजुर।
र चाहिँ नि हामीले त्यस्तो निराशै हुनुपर्ने अवस्था छैन। हामीले यो फ्रडहरू हुँदाखेरि पक्री पनि रहेका छौँ नि त।
तर यही प्रसङ्गमा 1000 भन्दा बढी कार्डहरू बनाएको गिरोह समातिएको कुराहरू पनि आइरहेछन्। यो खास के मोनिटरिङ हुन सकेन?
त्यही त, नसमातिएको र सबै ब्याङ्कबाट पैसा सुई सुई झिकेर गएर हाम्रा ब्याङ्क रित्तै पारेको भए चाहिँ हामीले निराश हुनुपर्ने अवस्था हो। तर उनीहरूले चाहिँ अलिअलि एक दुई ठाउँमा निकाल्ने बित्तिकै हामीले त उनीहरूलाई पक्रेर कानुनी कठाघारामा लगेका छौँ। एटिएम ह्याक गरेर चाहिँ तपाईँको दिउँसै चोरिरहेका थिए, चाहिँ शनिबारको दिन छुट्टीको दिन पनि सबै मानिसहरूलाई चाइनिजहरूलाई तत्काल तत्काल पक्रेको अवस्था पनि त हो नि त। त्यसले गर्दाखेरि हामीले जति पनि यता चाहिँ तपाईँको चाहिँ नि फ्रडहरू गर्ने निकाय सक्रिय भएर आउँछ, हाम्रो संयन्त्र पनि त्यत्तिकै सक्रिय छ, त्यसमा हामीले आत्तिनु पर्दैन।
हजुर, अन्त्यमा हजुर, सन्तोष कुमार पाठकले सोध्नु भएको छ झापाबाटै, युवराज पराजुलीले विराटनगरबाट सोध्नु भएको छ, कुनै पनि वित्तीय संस्थाले कृषिमा लगानी गर्नुपर्ने भनिए पनि मेरो आफ्नै फाइल 3 महिनादेखि झुलाएर राखिएको छ, कृषि उपयोगका लागि चाहिँ खरिद गर्ने सवारी साधन चाहिँ खरिद गर्न पाइन्छ कि पाइन्न भनेर सोध्नु भएको छ उहाँले।
अब सवारी साधन कृषि उपयोगको लागि यदि तपाईँको चाहिँ नि अब कृषि उपयोगको लागि पावर टिलर, ट्र्याक्टर, त्यस्ता किसिमका चाहिँ नि अब चाहिँ नि धान रोप्ने, दाइँ गर्ने त्यस्ता किसिमका चाहिँ नि गाडीहरू हुन् भने त पाइन्छ।
हजुर हजुर,
तर अब मलाई कृषि उपज गर्नु पर्यो, मलाई यहाँबाट उहाँ जानु पर्यो भनेर चाहिँ अब कार किन्न चाहिँ त पाइँदैन त्यो, होइन।
यो 3 महिनादेखि फाइल रोकिएको कुरा पनि गर्नुभएको छ एकजना श्रोताले।
होइन, अब त्यो चाहिँ नि अब कहाँ कसरी कुन ठाउँमा रोकियो, अब विभिन्न कारणहरूले त्यो हुनसक्छ। हामीले त्यो बारेमा हाम्रो उजुरी आयो भने कुन ब्याङ्कको कुन शाखामा कहिले हालेको निवेदनको किन सुनवाई भएन भन्ने आयो भने हामी त्यसको चाहिँ नि समस्या पत्ता लगाउँछौँ र समस्यालाई निराकरण गर्छौँ।
हजुर शिवाकोटीज्यू, आज स्टुडियोसम्म आएर आफ्नो विचार राखिदिनु, यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद यहाँलाई पनि। नमस्कार।
हवस्, आजका लागि कार्यक्रमको समय सकिएको छ। कार्यक्रममा आज हामीले राष्ट्र बैंकका डेपुटी गर्भनर चिन्तामणी शिवाकोटीसँग मुलुकको समग्र वित्तीय अवस्था, खास गरी सामाजिक सुरक्षा कोषमा जान निजी क्षेत्रको आनाकानी लगायतका विषयमा केन्द्रित भएर छलफल गऱ्यौँ। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर कार्यक्रममा भोलि हामी फेरि आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसहित प्राविधिक साथी लक्ष्मी पोखरेल र म अनिल परियार बिदा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।